प्रश्न नम्बर 1, देवघाट तनहुँमा पर्दछ भने दबीघाट कहाँ पर्दछ? यसको सही जवाब रहेको छ नुवाकोट। प्रश्न नम्बर 2, मानव न्यायशास्त्रका लेखक को हुन्? यसको सही जवाब रहेको छ जयस्थिति मल्ल। प्रश्न नम्बर 3, नेपालमा आउने विपस्वी बुद्धले साथमा ल्याएका शक्ति, वरदा र मोक्षदा कहाँ कहाँ स्थापना गरेका थिए? यसको सही जवाब रहेको छ फुलोच्च गिरी र ध्यानोच्च गिरीमा। प्रश्न नम्बर 4, थामी जाति नेपालको कुन जिल्लामा बसोबास गर्दछन्? यसको सही जवाब रहेको छ दोलखा। प्रश्न नम्बर 5, बराह क्षेत्र कुन जिल्लामा पर्दछ? यसको सही जवाब रहेको छ सुनसरी। प्रश्न नम्बर 6, त्रेता युगमा जनकपुरलाई के भनिन्थ्यो? यसको सही जवाब रहेको छ मिथिला। प्रश्न नम्बर 7, रामधुनी तीर्थस्थल सुनसरीमा पर्दछ भने चमेरे गुफा कहाँ पर्दछ? यसको सही जवाब रहेको छ कास्की। प्रश्न नम्बर 8, विश्व सम्पदा सूचीमा परेको चाँगुनारायण भक्तपुर जिल्लामा पर्दछ भने बौद्धनाथ क्षेत्र कुन जिल्लामा पर्दछ? यसको सही जवाब रहेको छ काठमाडौँ। प्रश्न नम्बर 9, प्राचीन समयमा याज्ञवल्क्य ऋषिको आश्रम सिन्धुलीमा थियो भने गौतम ऋषिको आश्रम कहाँ रहेको थियो? यसको सही जवाब रहेको छ थानकोट। प्रश्न नम्बर 10, पशुपतिनाथ मन्दिरको शिलालेखअनुसार नेपालका प्रथम लिच्छवी राजा को हुन्? यसको सही जवाब रहेको छ सुपुष्प।